मेरो स्कुलिङ पहिला म म्युनिसिपल स्कुलमा पढेँ, ढुङ्गा क्लासमा पढेँ।
ओके, हजुर।
त्यो स्कुल देख्दा अहिले पनि मलाई भित्रबाट माया लाग्छ। Then I left for the British Gorkhas.
Okay, class 10 मै sir.
Class 10.
Which year was this?
This year, that was 1978.
1978.
1978.
हामी त जन्मेको पनि थिएन।
त्यो अगाडि चाहिँ मलाई चाहिँ एउटा रेजिमेन्टले छान्यो, सिग्नल रेजिमेन्ट।
ओके, हजुर।
एन्ड क्विन्स गोर्खा सिग्नल रेजिमेन्टमा I got chosen.
हजुर।
एउटा चाहिँ 1982मा Falkland वार भयो।
82, yes sir.
हुन त म I was not involved, but I was in England that time है।
Okay.
त्यति बेला त्यो लडाइँ हुँदाखेरि चाहिँ हाम्रो सेभेन्थ गोर्खा राइफल्स, उहाँहरू चाहिँ चर्चको क्याम्पमा बेस भएर बसेको थियो।
ओके, हजुर।
अनि सेभेन गोर्खा राइफल्सलाई चाहिँ फोकल्यान्ड्स।
नमस्ते सबैजनालाई। फिनिक्स अन the वर्ल्डको सातौं संस्करणमा तपाईँहरूलाई पुनः स्वागत जनाउँदछु। आजको हाम्रो यस संस्करणमा हामीले निम्ताएका छौँ श्री पेमा टासीलाई, जो एउटा ब्रिटिस गोर्खा आर्मी भेटरन हुनुहुन्छ र अहिले घडी दार्जिलिङ पहाडको विभिन्न स्कुल अनि खेलकुद सङ्गठनहरूमा खेलकुद विधालाई दार्जिलिङ पहाडमा पुनर्जागरण गर्नुमा प्रयासकृत हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी चर्चा परिचर्चा गरौँ। फिनिक्स अन the वर्ल्डको हाम्रो सेभेन्थ एपिसोडमा सर तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ। Sir, I am so happy that you are here with us. तपाईँलाई हामीले पहिला नै ल्याउने हामीले प्रयास गरेको थियौँ सर। एन्ड why sir भन्दा everyone should know that I'm your student, you have been my teacher, guiding light for many of our North Pointers and in other schools that you have taught in the hills, sir. We'll start with first thing first, हाम्रो सर तपाईँको सर अब कतिपय हामीलाई तपाईँलाई चिनेर बस्नु भएको व्यक्तिहरू हुनुहुन्छ दार्जिलिङ पहाडमा। टासी, पेमा टासी भनेपछि अब दार्जिलिङ जिमखाना क्लब सँगसँगै अरू हाम्रो विभिन्न खेलकुदको सङ्गठनहरूदेखि लिएर कति सोसियल अरिनामा पनि तपाईँलाई चिन्छ। तर प्रायःलाई तपाईँको चाइल्डहुड चाहिँ कस्तो थियो, कहाँबाट सुरु भएको, त्यो चाहिँ सायद सर थाहा छैन होला। सो सर्वप्रथम सर तपाईँको जीवनीबाटै नै हामी सुरु गरौँ न, बाल्यकालदेखि नै sir.
Thank you, Rahul, for having me here. तपाईँहरूलाई शुभकामना मेरोबाट। अनि it is a pleasure and honor to be with you and with Mukban Kamsuru. And I'd like to thank you for inviting me to share a few words.
Welcome, sir.
And thank you very much. तपाईँको जुन चाहिँ प्रश्न पहिला थियो, म यहाँ दार्जिलिङमा एमपी रोडमा जन्मेको।
हजुर।
एमपी रोड एकदम। अनि एमपी रोडमा जन्मिएपछि मेरो स्कुलिङ पहिला म म्युनिसिपल स्कुलमा पढेँ, ढुङ्गा क्लासमा पढेँ।
ओके, हजुर।
त्यो स्कुल देख्दा अहिले पनि मलाई भित्रबाट माया लाग्छ।
हजुर।
त्यहाँको टिचरहरू अहिलेसम्म आँखामा झलझल आउँछ। एउटा व्यक्ति, भेरी पपुलर टिचर गौतम सर भन्ने हुन्थ्यो। त्यहाँदेखिको मलाई सायद गौतम सरले नै होला मलाई मेरो बाबासँग कुरा गरेर, आमा बाबासँग कुरा गरेर चाहिँ मलाई बेथानी हाल्यो।
ओके, हजुर।
अनि बेथानी स्कुल हाल्दाखेरि त्यहाँ झन्डै क्लास 3-4सम्म पढेँ।
हजुर।
And after that I went to Saint Augustine School, Kalimpong.
Kalimpong, हजुर, के हजुर।
अनि त्यो कालिम्पोङ स्कुलमा पनि अब त्यो टाइममा स्विस फादरहरू, जर्मन फादरहरू अनि फ्रेन्च फादरहरू थियो।
ओके।
अन्त त्यहाँ म झन्डै क्लास 8सम्म पढेँ। तर being a Darjeeling person, I really miss Darjeeling. हुन त म पढ्नुमा त्यति ब्रिलियन्ट त होइन।
हजुर।
अनि सेन्ट अगस्टिनमा फेल भएर
हजुर।
अलिक फारो गरेर पढ्दाखेरि चाहिँ then I was asked to leave Saint Augustine, and that time I was a good footballer स्कुलमा।
okay. Yes, sir. ए, हजुर।
फुटबल हुँदा चाहिँ सेन्ट जोसेफ्स नर्थ पोइन्टमा चाहिँ एडमिसन पाएँ because of football.
ए। Okay, so class थ्रीमै sir?
होइन, Class 9।
Class 9.
Nine, yes.
Okay.
अनि हाम्रो late Mister Karma Tshering, who is a white coat holder in North Point, he helped me to get admission in North Point स्कुलमा।
हजुर, यस sir. हजुर।
अनि नर्थ पोइन्ट स्कुलमा हाम्रो त्यति बेला Father Nun, Father Van, Father Forester, उहाँहरूले स्कुललाई अलराउन्ड डेभलपमेन्ट चाहिँ अहिले बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै हरेक स्टुडेन्टलाई, anybody, there is a all-round development in that school. But my all-round was in sports.
Okay, yes sir.
I was a football player in the school and school captain in football and vice captain in volleyball.
Yes sir.
So till class 10, I studied there. त्यहाँ पढेर चाहिँ अनि अब दार्जिलिङ त्यति बेला कस्तो थियो, that is my memories only.
हजुर।
अब I don't want to share it because I know the beauty. So anyway, त्यहाँदेखिको एन्ड क्लास 10 आइसिएससी गर्दा गर्दै then I left for the British Gorkhas.
Yes sir. Okay, class 10मै sir. Which year was this?
Class 10, this year, that was 1978.
1978. Okay, हामी त जन्मेको पनि थिएन।
1978. I'm lucky तपाईँहरूसँग सेयर गर्नु पाउँदा।
Okay, yes, sir.
Yeah, and त्यति बेला एउटा फादर थियो हाम्रो, फादर जर्मन भन्ने। त्यो Bill German, yes, he was a swimming coach and prefect.
Bill German, Father Bill German wasn't, yes, sir.
And HMI कोर्समा उहाँले भन्नुभयो कि त्यति बेला म त भर्ती भएको थिएन, तर हाम्रो पेमा टासी, I mean, I did a HMI instructor course.
Okay.
त्यति बेला चाहिँ he said, "Pema is going to the British Army." तर भर्ती पनि भएको थिएन, ढुकढुक हुँदै गएको। Anyway, yes, that is how my childhood was here, and it was a beautiful childhood in Darjeeling, and I still cherish that, and I find myself very lucky.
Yes, sir. Yes, sir. So that's wonderful. So 1978मा तपाईँ ब्रिटिस आर्मीमा भर्ती हुन जानुभयो भन्नुभयो है। सो यसको फर्स्ट तपाईँलाई कलिङ चाहिँ कहाँबाट आएको सर? अन्त भर्तीको त्यो कता भयो? तपाईँ नेपालै जानु पऱ्यो कि? अन्त भए पश्चात तपाईँको फर्स्ट पोस्टिङ ट्रेनिङ कता थियो सर?
यो राहुल, यो भर्ती हुँदाखेरि there is a technical issue between Nepal and India.
And India.
Anyway, त्यो कुरा म त्यति लामो भन्दिनँ है।
Yes, sir.
तर म भर्ती भयो, धरानमा भर्ती भएँ।
Okay.
अनि भर्ती हुनु अगाडि पाहाडहरूतिर पनि गएँ म, ताप्लेजुङ साइडमा भर्ती हुनु है।
हजुर हजुर।
तर लक्किली अब माथि नहुँदा, पाहाडमा नहुँदाखेरि चाहिँ धरानमा लोकल भर्ती गर्थ्यो।
ओके, हजुर
अनि त्यसमा म पस्दाखेरि मेरो छाती नम्बर, त्यति बेला भेडा बाख्रा जस्तो पाहाडबाट यता भर्ती, मेरो छातीमा 373 मेरो नम्बर चाहिँ, रेक्रुट नम्बर।
हजुर। ए, 373।
अब त्यो चाहिँ रेक्रुट होइन, पहिला तपाईँको चाहिँ त्यो के हो भने चाहिँ नम्बर नबिर्सोस् भनेर चाहिँ, किनभने भर्तीको लागि एकदमै almost thousand people used to come from all over नेपालको पाहाडबाट है।
हजुर। ए, हजुर। हजुर हजुर।
सो that's त्यसरी नै सुरु भयो। अनि भर्ती हुँदाखेरि फिजिकल टेस्टहरू भयो, medical test and education test.
हजुर हजुर।
In that I was quite lucky and I did well physically.
okay, हजुर।
Education त त्यति साह्रो के पनि थिएन, किनभने बिचरा हाम्रो नम्बरी भन्छ, पाहाडबाट आउनेहरू एकदमै raw, such beautiful people who don't know ABC, but later on they are ready to fire a nuclear
हजुर। Weapons.
kind of weapons.
Yes, sir. Yes, sir.
So that's how it started.
Yes, sir.
Then I was flown to Hong Kong for my basic recruit training, which is for 6 months.
6 months, हजुर।
अनि त्यो 6 मन्थ्समा चाहिँ तपाईँको सबै military training and lot of weapon training, physical training, etcetera etcetera सबै हुन्छ है। अनि त्यो 6 महिनामा चाहिँ उहाँहरूले रेक्रुट कम्पनीले training depot Brigade of Gorkhas in Hong Kong. And the ironic thing was, I was very lucky. एउटा ब्रिगेड अफ गोर्खासमा चाहिँ नेपाल कप भन्ने फुटबल चाहिँ एकदमै ठुलो म्याच हो। अन्त मेरो लक राम्रो होला, जब म रेक्रुट कम्पनीमा जाँदाखेरि चाहिँ somehow they knew that I was a footballer.
Okay, हजुर।
And त्यसरी नै मलाई रेक्रुट कम्पनीको फुटबल टिममा चाहिँ ट्रेनिङ गर्नु लगायो। अनि ट्रेनिङ गर्दाखेरि चाहिँ I remember I scored against 10th Gorkha Rifles. The रेक्रुटले goal हाल्यो भनेर अत्तालिन्थ्यो मान्छेहरू, because recruit is not known as a human being, because त्यो। अनि the another very exciting thing was training डेपोटको चाहिँ commander, CO, commander officer, commanding officer was Lal Bahadur Pun. अनि उहाँको छोरा चाहिँ नि नर्थ पोइन्ट पढेको रहेछ।
ए।
अनि मैले कसरी चिन्थेँ भने उहाँको छोरा चाहिँ अब स्कुल पढ्दाखेरि चाहिँ हामी most of the time you know people who are in the games and this and that. So this Ganesh Pun was a swimmer in school team, स्कुलमा। अनि त्यसरी चिनेको। अन्त त्यो गोल हालेर अन्त कमान्डिङ साहबहरू स्याबास दिन आउँछ आफ्टर the game. त्यसरी आउँदाखेरि चाहिँ मैले यसो देखेँ, चिनेको केटा छ। अन्त अब हलो भन्दाखेरि चाहिँ कमान्डिङले सोधेछ छोरालाई कसरी चिनेको भने, उहाँ चाहिँ हाम्रो छोरा चाहिँले भन्यो होला घरमा, हाम्रो स्कुलको चाहिँ फुटबल क्याप्टेन हो भने। एनिवे, त्यो चाहिँ फुटबल पार्ट भइहाल्यो है। अनि त्यो ट्रेनिङ गर्दा गर्दाखेरि चाहिँ then there is a choice, choice होइन, अकर्डिङ तपाईँको ल्याकत हेरेर, पोटेन्सियल हेरेर you can join Signals, Engineering and Transport Regiment. त्यहाँदेखि 6 महिना ट्रेनिङ गर्दाखेरि अलिक थाकेको पनि थियो हो। एकदम अलिक training camp is a hell. त्यो चाहिँ त्यहाँ चाहिँ मान्छेलाई चाहिँ पक्का मान्छे नै बनाउँछ क्या, कुदेर के के गरेर गुरुजीहरूले है।
सो एउटा भिडियोमा त्यो डोकोमा कति ढुङ्गा बोकेर पहाडहरू कुदाएको पनि देखेको थियो।
हजुर, त्यो चाहिँ फेज चाहिँ हामीले भेटाएन।
ए, ओके।
अहिलेको फेजमा त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ सुने। तर त्यो 6 महिना पछाडि चाहिँ अन्त एजुकेसन हेर्दाखेरि चाहिँ मलाई बिचरा commanding was very, you're a footballer, you should go First Second Gorkha Rifles जानु भन्यो। त्यहाँ चाहिँ फुटबलको लागि एकदम पोटेन्सियल राम्रो छ यस्तो यस्तो। अन्त ब्रिगेडमा नामै चलेको फर्स्ट सेकेन्ड गोर्खा राइफल्स हङकङमै थियो। अनि the other part was I got selected to play for Brigade of Gorkhas. As soon as I, after I finished my recruit training, and I was like playing for the Brigade of Gorkhas, and we played an ANFA Cup in Kathmandu. त्यति बेला कोरिया, चाइना, नेपाल, भुटान त्यो टिमहरूसँग खेल्यो हामी है। अनि त्यो पनि एउटा वाज एक्सपिरियन्स। त्यो अगाडि चाहिँ मलाई चाहिँ एउटा रेजिमेन्टले छान्यो, signal regiment.
Okay, हजुर।
एन्ड क्विन्स गोर्खा सिग्नल रेजिमेन्टमा I got chosen. अनि त्यहाँ सिग्नल रेजिमेन्ट क्याम्पमा जाँदाखेरि चाहिँ त्यहाँ फेरि another 3 months of education. अन्त सिग्नल रेजिमेन्टमा चाहिँ तपाईँको भेरियस, हङकङमै भेरियस ट्रेडहरू हुन्छ। First you start from catering, cook, lineman, radio operator, radio telegraphist, system engineering and radio technician.
एन्ड somehow मलाई चाहिँ I got picked up for system engineering tech टेक्निसियनको लागि।
okay. हजुर।
अनि त्यसको लागि चाहिँ हामी बेलायत जानु पऱ्यो। बेलायत झन्डै फर्स्ट फेज क्लास 3 पढ्नु, क्लास 3 ट्रेड गर्नु चाहिँ अलमोस्ट 2 वर्ष ब्रिटिस टेलिकम्युनिकेसनसँग हामी पढ्यौँ है।
के? हजुर।
तर बेलायत युकेमै त्यो क्याट्रिक ग्यारिसनमा चाहिँ हामी 2 वर्ष पढ्यो।
हजुर।
एन्ड then सकेपछि चाहिँ we return to Hong Kong.
Okay.
Then we started working with the telephone exchange and all that communication हुन्छ।
हजुर।
हाम्रो काम चाहिँ अब टु सी that बिग्रेको छ भने बनाउनु, टेक्निसियन काम हो है।
हजुर। हजुर।
सो त्यसरी गर्दा गर्दा अन्त फेरि क्लास 2 पनि गर्नु युके नै गयो। त्यहाँदेखि अलमोस्ट 6 इयर्स युकेमा पढेँ टेक्निसियन।
हजुर।
त्यहाँदेखिको अलिअलि अल्छी पनि लाग्यो टेक्निसियन हुनु क्या, because I was a sports person.
हजुर। हजुर।
त्यो वर्कसपमा काम गरिरहनु यस्तो। अन्त एक दिन हाम्रो मेजर म्याकमुलन थियो, पिओटी टेक्निकल अफिसर थियो।
हजुर।
उहाँलाई गएर मैले भने, "Sir, I want to do PTI course" भने।
ओके। हजुर।
उहाँले "के पग्ला भइस्?" भने, "हामीले यत्रो पैसा खर्च गरेर युके पढायो, अब यहाँ आएर चाहिँ फेरि पिटिआई गर्छु भनेर भनेर मलाई चाहिँ अलिक धम्कायो पनि।
हजुर। हजुर। हजुर।
धम्काउँदा साथ तर गोराहरू चाहिँ अलिकति अन्डरस्ट्यान्डिङै हुन्छ।
हजुर।
अनि ठिक छ, मेरोबाट त पर्मिसन छ, तर गोर्खा अफिसरकोबाट चाहिँ के हुन्छ म केही भन्नु सक्दिनँ भने।
हजुर।
अन्त हाम्रो एउटा सिनियर क्युजे थियो, उसको नाम पृथ्वीराज गुरुङ थियो।
हजुर।
I still remember him. अन्त उसकोमा गयो। अन्त उसले त पहिला नै प्रमोसन हुँदैन, तिमी पिटिआई गऱ्यौ भने भनेर पहिल्यै भनिहाल्यो।
ए हजुर।
अनि भन्दाखेरि ठिकै छ, मलाई प्रमोसन चाहिँदैन, तर म पिटिआई चाहिँ गर्छु भनेर चाहिँ एउटा बन्ड साइन पनि गरेँ।
ए हजुर।
ठिकै छ भनेर अन्त पिटिआई कोर्स 6 मन्थ्स हङकङमै एकदम त्यहाँ फिजिकल ट्रेनिङ इन्स्ट्रक्टरको कोर्स गरेँ।
हजुर।
अनि then त्यसरी गर्दा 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 14 वर्ष बितेछ हो आर्मीमा।
ए आमामामा, हजुर।
Then अब तपाईँको के भयो भने Hong Kong was the colony of the British but belong to China.
Britain. हजुर। हजुर।
अनि त्यसको लागि के हो भने उनीहरूले को चाहिँ भोलिन्ट्री रिटायरमेन्ट जानु माग्छ भनेर, भोलिन्ट्री Then मलाई चाहिँ अब ब्रिटिसको नोकरी गर्दा गर्दा, उनीहरूको स्याहार गर्दा गर्दा अब चाहिँ घर जानुपर्छ, मैले पनि हात उठाइहालेँ, म पनि फर्किन्छु है।
Yes sir. ए हजुर।
अन्त छक्कै पऱ्यो
हजुर।
त्यहाँ कपरल, त्यति बेला म कपरल थिएँ।
ओके। हजुर।
Corporal Pema, you want to go भने, "Yes, I serve your country, now you take care of your country" भनेर मैले
छोडिकन आउनु।
and then I return in 1993.
Yes sir. 93.
93मा चाहिँ दार्जिलिङ फर्केर आएँ।
ए सो तपाईँ रिटायरमेन्ट सँगसँगै एकपल्ट तपाईँले भन्नुभएको थियो, तपाईँले इराक वारमा पनि तपाईँले भाग लिनुभएको भनेर।
ए हजुर।
सो 91मा I believe, जब इराकले कुवेतमा इन्भेड गर्दा you were there तपाईँ।
हजुर।
अन्त सो अलिकति हामीलाई हाम्रो those जो चाहिँ अलिकति हिस्ट्रीपट्टि टिल्टेड छ and those who like knowing facts and figures जस्तो, सो कस्तो परिस्थिति बनेको थियो सर त्यति बेला? तपाईँ कहाँ हुनुहुन्थ्यो जब यो सन्देश आयो कि तपाईँहरू जानुपर्छ, अब एउटा वार फ्रन्टमा जानुहुँदैछ? Because serving in the army is one thing and being up there in the battle front is altogether different ball game है।
हजुर।
So where were you when the Iraq war was declared and Britain headed towards Iraq then, sir?
हजुर। अच्छा राहुल, यसमा म मेरो जुन चाहिँ करियरमा दुईवटा अपरेसन पर्यो।
Okay.
म हजुर, एउटा चाहिँ 1982मा Falkland war भयो।
Falkland Wars, yes. 82, yes, sir.
हुन त म I was not involve, but I was in England that time है।
Yes, sir. Okay. हजुर।
त्यति बेला त्यो लडाइँ हुँदाखेरि चाहिँ हाम्रो 7th Gorkha Rifles उहाँहरू चाहिँ चर्च कुकाममा बेस भएर बसेको थियो।
Okay. हजुर।
अनि 7 गोर्खा राइफल्सलाई चाहिँ फोकल्यान्ड्स
पठाइदियो।
QE2मा, क्विन्स एलिजाबेथ 2 लाइनर भन्ने एउटा सिप छ, त्यसमा हाम्रो 7 गोर्खा राइफल्सको साथी दाजुभाइ एक दुईजना मेरो साथीहरू पनि थियो, उनीहरू गयो।
ए यस सर। ओके। हजुर।
एउटा फेमस पर्सन तपाईँहरूले नर्देन भुटिया मुसु मुसु उहाँ पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि गयो उहाँहरू।
हजुर।
त्यति बेला म के अरे चर्च कुकम ओल्डरसट बेलायत युकेमै थिएँ।
हजुर। हजुर।
अनि उनीहरू गयो। तर त्यो अपरेसन चाहिँ एकदमै तपाईँको सर्ट एन्ड स्विट एन्ड अब गोर्खाली आयो भन्दाखेरि चाहिँ तपाईँहरूको एउटा प्रोपोगन्डा वार पनि भयो, किनभने अर्जेन्टिनाको सोल्जर्सहरू चाहिँ they were like voluntary, जुन चाहिँ कलेज सकेर जाने केटाकेटीहरू रहेछ, केटाहरू।
हजुर। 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 ए yes sir. Conscription.
हजुर, conscript, that's the right word.
Yes, yes sir. Yes sir.
अनि त्यो लडाइँको हामी युकेमा यस्ता हेरिरह्यो है, and it was a successful war. तर मेरै एउटा साथी चाहिँ त्यहाँ देहान्त भयो, and it was a booby trap.
Okay.
अन्त त्यो बुबी ट्र्यापमा चाहिँ त्यो पर्दाखेरि चाहिँ अरू उहाँ चाहिँ he died and rest सबै फर्क्यो।
हजुर।
That was Falkland War. I was not involved.
हजुर।
I was based only.
okay.
त्यहाँदेखि coming back to Iraq War 1990मा हो। मलाई एकदम यसमा यो वारमा मन चाहिँ भित्रबाट दुखिरहेको थियो।
किन सर?
सदाम हुसेनले कुवेत जब क्याप्चर गर्यो, अनि एक प्रकारले वेस्टर्न वर्ल्डलाई चाहिँ सदाम हुसेनले ठिक गर्दै थियो।
हजुर। ए
अन्त President Bush, the big Bush,
हजुर। The senior.
the senior one, उसले भनेको मलाई अहिलेसम्म कानमा थाहा छ, "सदाम, लिभ कुवेत" भनेर वार्निङ दियो।
हजुर। हजुर।
अनि हामी रेडियोमा सुन्दैछौँ। त्यहाँदेखिको सदाम हुसेन त्यही हो, मान्छे जब टाउकोमा पावर ज्यादा भयो, भयङ्कर भयो, त्यसको अन्त चाहिँ राम्रो हुँदैन भनेर।
हजुर।
त्यति बेला उसले छोडेको भए कतिजनाको ज्यानहरू, नानी, आइमी जातिहरू सबै बाँच्थ्यो होला।
हजुर।
तर उसको अब पर्सनल इगो या त्योले गर्दाखेरि कुवेत छोडेन।
हजुर।
त्यहाँदेखिको अब वेस्टर्न वर्ल्डलाई अलिकति नाकमा लाग्दै गयो, केही न केही त गर्नुपर्छ भनेर चाहिँ।
हजुर।
I still remember 10 तारिक जनवरी म चाहिँ त्यो रेडियो सुन्दै थिएँ।
हजुर।
युकेमा थिएँ म त्यति बेला।
ओके।
एन्ड त्यति बेलासम्म मेरो नम्बरीहरू, मेरो के अरे सिग्नल रेजिमेन्टको टेक्निसियनहरू, हामीले 501, this is a classified satellite dish communication हामी गर्थ्यौँ।
हजुर।
सबै डेभलप भयो, डिप्लोय भइसकेको थियो and I was on stand by.
ओके। हजुर।
अनि डिप्लोय हुँदाखेरि इराकको Dhahran, Saudi Arabia, all the neighbouring साइडमा चाहिँ Deploy भइसकेको थियो।
Yes sir. ओके.
अनि 10th January 1990, I still remember, at about 12 o'clock, there was 360 sorties भन्छ। यो चाहिँ के हो भने when all the planes, Harrier, अब अमेरिकन्स, ब्रिटिस, यिनीहरू मिलेर चाहिँ बगदादलाई बम्बार्ड गर्यो।
Planes. हजुर। ओके।
360 sorties भनेको चाहिँ एकदमै it's a huge amount of going and bombarding.
हजुर।
And that time I was very upset. मलाई अलिकति म के अब, and I remember in the radios this people saying Baghdad is like a Christmas tree. त्यो क्रिसमस ट्रीमा कतिजना नानी, आइमी, अब उनीहरू त्यो लडाइँको मै केही छैन त, इनोसेन्टहरू मऱ्यो।
हजुर।
अन्त यसमा चाहिँ मेरो रोल पनि त्यति, I was on stand by. हामी न्युक्लियर वार गर्दै थियो। यता युकेमा पनि न्युक्लियर सुटै लाउनु पर्थ्यो।
ओके। हजुर।
न्युक्लियर सुट भन्ने चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा मास्क हुन्छ, प्लस एउटा सुट हुन्छ, त्यहाँ चाहिँ हावै छिर्नु हुँदैन।
ओके। हजुर।
किनभने as far as I know, हाम्रो सदाम हुसेनले चाहिँ स्कड मिसाइल, स्कड मिसाइल चाहिँ used to launch it.
हजुर। स्कड। हजुर।
यताबाट हाम्रो एलायन्सले चाहिँ पेट्रियट हिर्काएर पड्काउँथ्यो।
हजुर।
अनि मेरै साथीहरू म जस्तै बलियो हट्टाकट्टा गएको थियो। अनि तर 6 महिनाको वार अब डिप्लोइमेन्टमा उनीहरूलाई दिनका दिन डर हुन्थ्यो अरे, आज हो कि भोलि हो, म बाँच्छु कि बाँच्दिनँ।
हजुर। हजुर।
अनि तर त्यति डरलाग्दो केही दुर्घटना चाहिँ भएन हाम्रो सिग्नल रेजिमेन्टमा।
हजुर।
And if I am correct, in the Brigade of Gorkhas also we did not lose that many people.
Okay.
I mean, अनि उहाँहरू फर्किँदाखेरि मेरो साथीहरू आउँदाखेरि युकेमा आयो, जस्तो गएको कस्तो हट्टाकट्टा भएर फर्किँदाखेरि यस्तो दुब्लो भएर आएको थियो। किनभने त्यो fear of nuclear war, the fear of dying, and त्यो न्युक्लियर पड्काइदियो भने you don't feel like opening your nuclear suit, and you have to have that suit 24 hours.
हजुर। हजुर। Yes, sir. हजुर।
And you just imagine putting that suit for days and days.
हजुर।
So मेरो साथीहरू फर्केर आउँदाखेरि सबै खप्रा खिप्रिक भएर आएको थियो।
ए।
तर अब लडाइँ के अरे तपाईँको अब नोकरी हो, लडाइँ जानुपर्छ भने जानै पर्छ।
हजुर।
अनि इराक वारको चाहिँ मलाई that is my only, I was, I should say lucky or unlucky.
okay. हजुर।
Lucky in a sense I didn't go, but unlucky अब अपरेसन अलाउन्स चाहिँ एकदम it was a good money, but money is secondary actually.
Okay. Yes, sir. Yes, sir.
Anyway, so that was my little experience of the two operations. Other than that, I really didn't contribute that much in any operation. Thank God. The war is not an answer to solve the problem.
Yes, sir. Yes, sir.
This is what I thought.
So true.
But I was a soldier. But if I was asked to go, I have to go because that's why I got enlisted, right?
Yes, sir. Yes, sir.
अनि यसरी नै अन्त एउटा चाहिँ जर्मनीमा हामीले when the East and the West Germany were unifying 89मा, त्यति बेला चाहिँ we did a communication war.
89. Yes, sir. Okay.
नेटोले चाहिँ कम्युनिकेसन वार गर्दाखेरि चाहिँ वर्सो प्याक्टले चाहिँ के गर्छ भनेर चाहिँ कम्युनिकेसन कसरी छिटो इस्टाब्लिस गर्नु सक्छ भन्ने चाहिँ त्यो एक्सर्साइजमा चाहिँ हामी जर्मनी गयो।
Warsaw Pact. हजुर।
अन्त we did communication war.
Yes, sir.
So besides that, Rahul, अरू मलाई त I had a golden life in the army, but एउटै कुराले चाहिँ मेरो जिन्दगीमा यो ब्रिटिस आर्मीको चाहिँ नि विश्वास लागेको is whereas the British सोल्जर्सहरू जहाँ गयो भने पनि उहाँहरूको फ्यामिली चाहिँ साथैमा लानु पाउँथ्यो,
हजुर। ए।
वेयरएज गोर्खा सोल्जर चाहिँ जहिले पनि मुक्लिसे, 15 वर्ष सर्भिसमा 3 वर्ष फ्यामिली ल्याउनु।
ए। ए।
So that part I found it quite inhuman, as the British are very, they fight for human rights and this and that.
Yes, sir.
त्यसमा चाहिँ I still अहिलेसम्म नि मलाई काहीँ मन दुख्छ क्या।
हजुर।
पेन्सनको कुरा छ, पेन्सनको कुरामा हाम्रो यसमा हाम्रो गोर्खाली दाजुभाइको पनि अलिकति क्या ठिक गरेको थिएन तपाईँहरूले।
ओके।
अन्त अहिले चाहिँ रिटायर भएर आएर पहिला नै मैले उता सर्भिसमा भन्दा होइन हामीले भन्नुपर्छ सर्भिस गर्दै कुरा त्यो त्यति बेला चाहिँ होइन पैसा ठिक छ भन्छ, यता आएपछि चाहिँ त्यहाँदेखि ठिक छैन रिटायर। त्यसमा चाहिँ मलाई अलिकति anyway, but said and done, it was a golden experience and I learn a lot.
हजुर। हजुर। okay.
यो ब्रिटिस आर्मीबाट मैले बहुत सिकेँ।
हजुर।
अन्त एउटा भयङ्कर कुरा चाहिँ मैले के सिकेँ भने चाहिँ पङ्क्चुअलिटी।
हजुर।
आर्मीमा चाहिँ हाम्रो punctuality is a very first thing you have to punctual है। कोही कोही बेला 3 बजी बिहान एक्सर्साइज हुन्छ, कोही कोही बेला 5 बजी बिहान कुद्नु जानुपर्छ, तर ठिक टाइममा उठ्नु एन्ड ड्रेस कोड, तपाईँको युनिफर्महरू स्मार्टली लाउनु, त्यो पनि सिकेँ।
हजुर।
अनि बिसाइड that संसार पनि देख्नु पायो।
हजुर।
संसार पनि निकै घुम्यो। अनि अब ब्रिटिसको तलब र गोर्खालीको तलब अलिकति थियो, तर भए पनि it was quite a handsome thing, but still that discriminating type of त्यो चाहिँ अलिकति उहाँहरूले सोचिदिएको भए चाहिँ झन् एकदमै राम्रो हुन्थ्यो होला भनेर नि।
हजुर। हजुर। okay. हजुर। हजुर। सो त्यही कुरामै तपाईँले अब आफ्नै एक्सपिरियन्सबाट भन्नुभयो नि यो डिस्क्रिमिनेसनको कुरा, हामीले अहिले पनि देख्छौँ है, लन्डनमा जहाँ चाहिँ अब गोर्खा रेजिमेन्टबाटै रिटायर भएको मान्छेहरू लन्डनमै नै बसोबास गर्ने, उनीहरूले अब पर्मानेन्ट रेसिडेन्टसिप पाइसक्यो। तर भए पनि उनीहरूलाई जुन चाहिँ ऱ्याङ्कमा उनीहरू रिटायर भएर त्यही ऱ्याङ्कमा अब ब्रिटिस सिटिजन नै रिटायर भएकोमा अब त्यो पेन्सनमा पनि कति अन्तर छ अहिले पनि है। They are fighting for pensions अहिले पनि। We see UK MPs taking out rallies in support of the Gorkha veterans. अन्त तपाईँले पनि कुरा गर्नुभयो। अन्त साथसाथमै सर, 15 वर्षमा तपाईँले अब 3 वर्ष खालि फ्यामिली लानु पाउने, अब त्यो सो यो जुन चाहिँ एक प्रकारको कोलोनियल माइन्डसेट छ नि सर, अहिले ब्रिटिस आर्मीमा थियो, अब गोर्खाजहरूलाई चाहिँ उनीहरूले अब साँच्चै नै आफ्नो संसारभरि नै आफ्नो एम्पायर फैलाउनुमा पनि अब उनीहरूले वर्ल्ड वारको अगाडि पनि उनीहरू इतिहासमा गयो भने उनीहरूले चलाएको हामीलाई, we have gone to the end of the world to fight the war, and I think, I believe हामीले गोर्खाजहरूले अहिलेसम्म इतिहासमा कुनै युद्ध लडेको अहिले हारेको अहिलेसम्म पनि छैन। कालापानी हामीले हार्यौँ, कालापानी हार्यो, ट्रिटी अफ सुगौली सन्धि भयो, साइन भयो, तर आफ्टर that हाम्रो इतिहासमै छैन। So as a person of Darjeeling, तपाईँ अब ब्रिटिस आर्मीमा गएपछि अब you were there, you were serving with people who were British nationals. I believe तपाईँले कहिले ब्रिटिस सिटिजनसिप त कहिले ट्राई गर्नु भएन, लिनु पनि भएन सर। सो त्यो दुईजना ब्रिटिस आर्मीभित्रमा पनि त्यस्तो छ, कतिवटा तपाईँले इन्स्टेन्स पाउनुभयो जहाँ चाहिँ अब बाहिर एउटा नन ब्रिटिस र एउटा ब्रिटिस नेसनल्सहरूलाई चाहिँ अब आर्मीभित्र नै त्यस्तो भेदभाव भएको छ?
यसमा राहुल, हिस्टोरिक त्रिपक्ष कम के के छ।
Yes, sir.
यसमा चाहिँ मैले बुझेको अनुसार अब त्यो खालके ट्रिटमेन्ट, डिस्क्रिमिनेसन क्रिएसन छ पनि। अनि I think Gorkhas have served more than 200 years and they have given their life, they have given the youth, as I gave my youth to the British.
Yes, sir. Yes, sir.
I cannot get my youth.
हजुर।
At the same time, I cannot get my family as well, right?
हजुर। हजुर। हजुर।
So on that basis, I think even if there was tripartite agreement, I think it could have been sorted out.
हजुर। हजुर।
And it is not impossible. And British being a powerful country, of the powerful nation of the world, I think they could have easily solved this problem.
Yes, sir. हजुर।
But the excuse was there is a tripartite agreement.
Okay.
To my little knowledge, I knew that.
हजुर। Okay.
So that was the biggest kind of weapon the British had.
हजुर।
They said like the British, India and Nepal has this tripartite agreement, so we cannot do this.
Nepal.
So on that basis, I think they kept on going like that.
हजुर। हजुर।
And I was, as you just asked me, yes, I did not want to go back and serve the British or go back to England and get a residential citizen and stay there. So I said, it's time to go home. अब हाम्रो घरको सुक्खा रोटी खाएर नै त्यो उता गएर चिकन कुन्ने के बगर खाएर बस्नुभन्दा घरकै सुक्खा रोटी खानु पर्यो भनेर चाहिँ I had this in my mind.
हजुर। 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 Okay.
And yeah, and now it's been 30 years I've come back from the British Army.
हजुर।
And 30 वर्षमा what I can give to Darjeeling.
हजुर।
And त्यो चाहिँ अब within the 30 years it came.
हजुर।
And अब तपाईँको फोर्थ क्वेसनको आन्सर म सुरु गर्छु, if you don't mind.
Yes sir.
Yeah.
Yes sir, अब क्वेसन चाहिँ के हो त्यो म भनिदिइहाल्थेँ।
हजुर।
सर, अब त आफ्टर यो ब्रिटिस आर्मी तपाईँ आए पश्चात अब तपाईँले आफ्नो यौवन तपाईँले दिनुभयो ब्रिटिस आर्मीलाई, and now you wanted to do something for your home town भनेर तपाईँ आए पश्चात, and you had already done your PTI training as well, so है, and so which was the first school you joined, sir, after coming back तपाईँ आर्मीबाट?
Correct. अच्छा।
And which year was this, sir?
1993मा म मार्च 3 तारिक आएको।
हजुर। हजुर।
अनि अब दार्जिलिङमा आएपछि अब स्कुल पढेको, कहाँ पढेको, you like to visit. अनि म नर्थ पोइन्ट गएँ है।
ओके, हजुर।
नर्थ पोइन्ट जाँदाखेरि त्यहाँ फादरहरूलाई भेटेँ, टिचरहरूलाई भेटेँ, अनि खुसी लाग्यो।
हजुर। हजुर। फादर पिटर पप्पु सर?
अनि मेरो फादर त्यति बेला पिटर पप्पु थियो।
पिटर पप्पु, हजुर, हजुर।
अनि प्रिफेक्ट चाहिँ Father Alex Minz.
Okay, हजुर।
I still remember him very clearly.
मिन्च। हजुर।
Alex Minz has, I mean, he expired. He died a couple of years ago.
हजुर।
And after visiting the school and meeting all the teachers, this and that, त्यहाँदेखिको I went to thank Father for and actually अब तपाईँहरूसँग एउटा कुरा सेयर गर्छु। I was offered a job in Hong Kong in an American school to work as a PTI.
okay, हजुर।
It's a Quarry Bay school in Hong Kong side, in Kowloon side.
हजुर। हजुर। हजुर।
अनि हाम्रो फादर एलेक्स मिन्सले चाहिँ के भन्यो भने, "If you are free, can you teach basketball?" भन्यो।
ए, हजुर।
अनि उहाँले त्यति भन्ने बित्तिकै I was so honored. I said, to serve the school where I studied and the school which had made me educated and disciplined. And when I went to the British Army, अब अङ्ग्रेजी बोल्नु नि, अङ्ग्रेजले चाहिँ भन्छ उता सिक्यो भने, होइन, मैले चाहिँ अङ्ग्रेजी चाहिँ दार्जिलिङमै सिकेको, स्कुलमै सिकेको हो भनेर है।
हजुर। हजुर। हजुर।
अनि यो स्कुल चाहिँ सेन्ट जोसेफ हो भनेर पनि भने।
हजुर।
अनि फादरलाई I said, 14 दिन I will help the school.
हजुर।
अनि बास्केटबल सिकाउँदै थियो, सिकाउँदै उनीहरूको कोच चाहिँ एउटा इन्डियन कोच थियो, रामनाथ।
Okay.
He was little late in coming to coach the team.
हजुर।
So I took his place. But later on he came.
हजुर।
त्यहाँदेखिको त्यसो हुँदाखेरि चाहिँ अन्त 14 दिन पनि बित्यो, मजा लाग्यो है। अब म चाहिँ हङकङमा अब त्यो स्कुल जोइन गर्नु जान्छु होला भनेर चाहिँ फादरलाई thank you very much. अन्त फादरले एउटा सानो एन्भलप दियो मलाई।
हजुर।
अन्त मैले यो पैसा हो भने, पैसा होइन भने, पैसा हो भने चाहिँ you're insulting me.
ए।
मैले I come to serve the school. So घर गएको, यसो हेरेको त होइन, 2000 रुपियाँ रहेछ अनि एउटा चिठी रहेछ।
ए। हजुर।
यो चिठीमा चाहिँ "Thank you very much, this is, but if you ever change your mind, our door is open" भने।
हजुर। ए।
And I enter this door and it's been 30 years.
हजुर। हजुर।
So त्यहाँदेखिको उता क्वारी बेको प्रिन्सिपललाई एउटा चिठी लेखेँ,
हजुर।
"In my home town they need a PTI, so please accept my apologies and I love to serve my school where my home town, and thank you very much" भनेर चाहिँ उहाँहरूलाई चिठी पठाएँ।
हजुर। हजुर।
अन्त त्यहाँदेखिको म यहाँ अब 30 साल भयो बसेको।
So apart from North Point, sir, तपाईँले अरू कुन चाहिँ स्कुल्सहरूमा पनि हेल्प गर्नुभएको छ सर यसरी?
अच्छा, अनि म नर्थ पोइन्टमा चाहिँ अब म पनि डे स्कलरै हो पढेको है।
हजुर।
अन्त नर्थ पोइन्टमा अब हाम्रो के चाहिँ मैले देखेँ भने मेरो नलेज कति जानेको, I was only sharing with other students. तर हाम्रो डे स्कलर नानीहरूलाई चाहिँ अब घरबाटै प्रब्लम है, बस पक्रिनु पर्यो, कुनै के खेल्दै खेल्दैन।
हजुर। हजुर। हजुर, एकदम एकदम। हजुर।
अनि मलाई यसो सम्झेँ, अब to share your knowledge with your society, your community, your thing, it's very important भनेर चाहिँ त्यहाँदेखिको अरू स्कुलतिर पनि म लाग्नु थालेँ।
हजुर।
One of the school is Sardasari School. त्यो स्कुलमा म जान्थेँ।
हजुर।
उहाँहरूको पिटिआई थिएन, अनि उहाँहरूलाई बास्केटबल, रनिङ, फिजिकल फिटनेस थुप्रै इन मेनी एरियाज मैले उहाँहरूसँग, I was very lucky. I remember the headmistress first was Madam Arati. She said, she was, I thank her for giving me the opportunity to serve Sarada Sari School. अनि यसरी नै आई महारानी स्कुल पनि गएँ, अनि CST school.
CST.
So there was various number of schools I went, and I tried to share my knowledge and what I knew. On the other hand, अब फेरि लोकल, हाम्रो लोकल नानीहरूलाई पनि हेर्नु पर्यो है। अब सबैतिर त भ्याउँथेन। त्यहाँदेखि मैले एउटा क्लब खोलेँ आफ्नो, युनाइटेड फ्रेन्ड्स भन्ने। अन्त त्यो चाहिँ totally only local children will play. हामी थर्ड डिभिजनमा होस् या फर्स्ट डिभिजनमा होस्, नो बरोइङ, हाम्रै लोकल नानीहरू खेल्नुपर्छ। अन्त मलाई चाहिँ अब एउटा चाहिँ के भने नि राहुल, हाम्रो जुन चाहिँ एउटा फेज गयो दार्जिलिङको, त्यो फेजमा चाहिँ एकदम डरलाग्दो चोट खाएको चाहिँ स्पोर्ट्स पर्सनहरू हो एन्ड म्युजिसियन्स एन्ड ड्रामास। ठिक छ, हामीले जुन चाहिँ एउटा फेजमा अलमोस्ट अब अहिले हिसाब गर्दाखेरि झन्डै 35 इयर्स पनि प्लस भयो।
हजुर।
त्यो फेजमा चाहिँ हाम्रो sports, drama, music, it was a huge damage to our all this talented चिल्ड्रेनहरू थियो होला। त्यति बेला चाहिँ मलाई त्यो चाहिँ एकदम I feel very sad till today. किनभने स्पोर्ट्सम्यान बनाउनु साह्रो छ, टाइम लाग्छ, बिजनेस आइहाल्छ, टुरिज्म आइहाल्छ, एक दुई दिन, तर स्पोर्ट्स पर्सन बनाउनु, किनभने दार्जिलिङ चाहिँ एउटा नाम कमाएको ठाउँ हो।
हजुर।
सिक्किम, भुटान, नेपाल सबै दार्जिलिङको स्पोर्ट्सम्यान पर्सनहरूले म्युजिक, ड्रामा, स्पोर्ट्समा उनीहरूले सिकाएर पठाएको,
हजुर।
हाम्रो दार्जिलिङले सिकाएर पठाएको। र अहिले स्टिल हामी अब ब्याकफुटमा छ।
हजुर।
तर अब I hope यस्तो खालके दुर्घटना चाहिँ नआओस्। आइहाल्यो भने नि स्पोर्ट्स, गेम्स एन्ड ड्रामामा चाहिँ हाम्रो सबै नेताहरूलाई 10 हात जोडेर चाहिँ खेल्नु चाहिँ दिनुपर्छ।
हजुर।
खेल्नु चाहिँ र पढ्नु चाहिँ दिनैपर्छ, because एकदम इम्पोर्टेन्ट हो।
एकदम। हजुर।
अन्त यसरी नै गर्दाखेरि चाहिँ भित्रबाट अब कसरी चाहिँ अब दार्जिलिङमा स्पोर्ट्स एन्ड गेम्स प्रमोट गर्नु भनेर सोच्दा सोच्दा अहिले हामी टेनिसपट्टि लागेको छु, टेनिस पनि गर्दैछु। अनि अस्ति अब 6 हप्ता अगाडि यो DKKS, district खेलकुद सङ्घ, they were very, I was so happy and so humble to them.
हजुर।
They acknowledged my service in sports and game. अनि त्यो स्पोर्ट्स एन्ड गेम्सको DKKS को हेर्दाखेरि मैले पढाएको 6 जना स्टुडेन्टहरू रहेछ, अनि अल are PTIs.
हजुर।
अनि उनीहरूले नै यस्तो खालके स्पोर्ट्स गरेछ कि जहाँ चाहिँ जो नानीहरूले चाहिँ ग्राउन्ड छैन, घरमा केही छैन, उनीहरूले लेबोङमा एथलेटिक्स गर्दै।
हजुर।
So it is a wonderful, wonderful contribution to the society, all this DKKS. So I will do something for DKKS.
हजुर।
Because to build somebody's health and to take out a talent in sports is not easy.
हजुर।
It requires a lot of dedication, determination, discipline, and devotion.
हजुर।
So यसरी हेर्दाखेरि चाहिँ अब जिन्दगीको सफर अब एक दिन एक दिन त सक्छै सक्छ।
हजुर।
अनि यो सफरको सक्नु अगाडि चाहिँ हाम्रो दार्जिलिङको नानीहरूलाई सबैलाई एउटा हेल्दी एन्ड बाटो देखाउँ, स्पोर्ट्स खेलोस्, गेम्स खेलोस् भनेर सबै अब गभर्मेन्ट भयो या पोलिटिसियन दाजुभाइहरू जो जो छ उनीहरूलाई चाहिँ please do something for Darjeeling भनेर चाहिँ मेरो चाहिँ एउटा ड्रिम छ।
हजुर। हजुर।
अब यो टिम चाहिँ अब कहाँसम्म पुग्ने हो, त्यो चाहिँ अब हेर्दैछौँ है, हेर्दैछौँ।
हजुर। सरको अब हजुर। हजुर। स्पोर्ट्समा त सर, तपाईँले अब केवल फुटबल खालि होइन, तर अब जति पनि स्पोर्ट्स हुनसक्छ सबै तपाईँ खेल्नुहुन्छ है। I've seen you swim, I have seen you play hockey, I have seen you play basketball, lawn tennis त अब एभ्री डे हाम्रो भइरहन्छ माथि जिमखानामा। One incident I do remember, sir, apart from this, अब जो एउटा यो आउटडोर एक्टिभिटिजमै तपाईँ रनिङ र प्लस तपाईँ हाइकिङ पनि गर्नुहुन्छ।
हजुर।
And I remember still, sir, class 9मा जब म एनपीमा हुँदा हामी बोर्नभिटा क्विज कन्टेस्टको लागि हामी सेलेक्ट भएको थियौँ। We won the Darjeeling round and we had to go to Mauritius, तर अरू टिमले त्यति बेला पासपोर्ट बनाउन सकेन टाइममा।
हजुर। हजुर।
So our shooting was scheduled at a place called Sangla, Himachal प्रदेशमा।
करेक्ट।
एन्ड तपाईँ हाम्रो टिचर इन्चार्ज भएर जानुभएको थियो from NP.
हजुर।
So you, me and a person, हाम्रो रितेश अग्रवाल। सो तिनजना हामी जाँदा साङ्ला हिमाचल प्रदेशमा त्यहाँ सुटिङ पनि भयो बोर्नभिटा क्विज कन्टेस्टको। हाम्रो क्विज मास्टर डेरेक ओब्राइन, उहाँलाई पनि हामीले भेट्यौँ। एन्ड वान फाइन मर्निङ त्यहाँ साङ्लामा, जहाँ चाहिँ सतलज नदी बगिरहेको छेउमा there was a pick माथि, र तपाईँले सोध्नुभयो कसैलाई, तिमीहरूकोमा बोर्नभिटाको कसैकोमा झन्डा छ भनेर। सो एभ्री वान वाज सक्ड, किन सोध्नुभयो भनेर। त्यहाँदेखि भएर त तपाईँले झन्डा लिनु भएर पनि हेर्दा हेर्दै छेउको एउटा पिक तपाईँ चढिदिनु पनि भयो, जहाँ चाहिँ हामीले अब तल बेस क्याम्पबाट हेरेर चाहिँ तपाईँलाई दुर्पिनमा हेर्नुपर्ने, त्यस्तो एउटा पहाड चढेर तपाईँ गएर, and probably you became the first person in the history to climb that hill top or that peak, and तपाईँले झन्डा गाडिदिएर पनि। And I still search it हाम्रो उयोमा अस्ति भर्खर साङ्लामा, that peak is still known as Bournvita Peak, and all because of you. So तपाईँकोमा that adrenaline rush त it has always been there, and you have inspired generation of people towards sports. म पनि लन टेनिस तपाईँले गर्दा नै खेल्नु थालेको छ, and there are others who are like picking up the racket now. So तपाईँले यही उयो अवधिमा भन्नुभयो नि कि अब दार्जिलिङमा खेलकुदको चाहिँ र सङ्गीत र हाम्रो नाटकको विद्याहरूमा चाहिँ हामीले कतिवटा भएको चिजहरू पनि गुमाएका छौँ है। अनि त्यही तपाईँ हाम्रै टिचर्स, तपाईँहरूकै हाम्रो गुरुबा गुरुमाहरूको कोही सिकबाट नै हामीले मुख बन्द काम सुरुमा पनि हामीले हाम्रो मुख्य उद्देश्य चाहिँ दार्जिलिङले गुमाएको गौरव फर्काउनु हो भनेर। अनि हामीले अब शिक्षाको क्षेत्रमा, हामीले यो बाल स्वास्थ्यको क्षेत्रमा, गरिबी उठानको क्षेत्रमा हामीले काम गरिरहेका छौँ। खेलकुदमा पनि अब हामी हात हाल्छौँ। तपाईँलाई पनि अब त्यही सन्दर्भमा सर, दार्जिलिङले गुमाएको यो खेलकुदको जुन चाहिँ एउटा वातावरण छ सर, तपाईँ अब एउटा पोलिसी मेकिङ बडीमा हुनुभएको भए चाहिँ तपाईँले कस्तो रूपमा चाहिँ यसलाई फेरि हामीले फर्काएर ल्याउन सक्छौँ भनेर तपाईँले लाग्छ सर? तपाईँले र तपाईँले के हाम्रो नेताहरूले जसले सुन्नुहुँदैछ, those who are there in the policy making position, उहाँहरूलाई तपाईँले के सजेसन दिनुहुन्छ सर?
उहाँहरूलाई एउटै मेरो simple, sports is everybody, whether you are green, white, blue है, स्पोर्ट्स चाहिँ सबैको लागि हो।
हजुर। हजुर।
अनि यस कारणले गर्दा जो हाम्रो माथि माथिहरू पोलिटिसियनमा छ यसो, please think very deeply to support sports, irrespective of any color, any party or something, support sports, support the health bringing of the child, and that is one of the biggest contribution to the society. And हाम्रो सोसल सर्भिस यस्तो गर्ने सबै त्यो नानीलाई एउटा बाटो र एउटा स्पोर्ट्स गेम्समा हाल्नु सक्यो भने एउटा डिसिप्लिन भन्ने कुरा automatically it will come into that child. अनि साथै साथै नेताहरू पनि खेल्नुहोस्, स्पोर्ट्स खेल्नुहोस्, पसिना निकाल्नुहोस्।
हजुर।
पसिना निकाल्दाखेरि कस्तो खालके सोच आउँछ, कस्तो खालके डिजायर आउँछ, त्यो चाहिँ जसले गर्छ, जसले त्यो एक्सर्साइज, स्वेट आउट यताउति गर्छ, त्यति बेला चाहिँ थाहा हुन्छ कि what sports can do to the nation.
एन्ड हाम्रो दार्जिलिङ सानै छ।
हजुर।
हल्कासँग हामीले बिस्तारी हाम्रै सुनिल छेत्री, भाइचुङ भुटियाहरू हेर्नुहोस् न, त्यहाँ क्याप्टेन अफ इन्डिया।
हजुर।
दार्जिलिङबाट त यस्तो क्याप्टेनहरू कति आउँथ्यो आउँथ्यो।
हजुर।
तर हाम्रो एउटा फेजमा हामीले गुमायो।
हजुर।
अब चाहिँ गुमाउनु चाहिँ हुँदैन।
हजुर।
यो चाहिँ मेरो एउटा सल्लाह, एउटा suggestion to all the politician parties: let's not miss any other captains again from Darjeeling.
हजुर।
यति भन्दै I think I spoke enough.
हजुर। No, sir. There's one more question left, sir.
Okay.
And finally, in your many avatars as a teacher, as a PTI instructor, as a veteran, a Gorkha veteran yourself, finally, तपाईँ अहिले दार्जिलिङ जिमखाना क्लबको भाइस चेयरम्यान पनि हुनुहुन्छ, right, sir?
Yeah.
Yeah.
Now I'm the sports coordinator.
You are the sports coordinator.
Yeah.
You are the previous vice chairman.
Yes, previous.
Yes, sir. Yes, sir. So हामीले जिमखानाको क्लबको सर जुन चाहिँ एउटा लेगेसी छ, ब्रिटिसहरूले छोडेर राखिदिएको हाम्रो दार्जिलिङको लागि एउटा लेगेसी हो Gymkhana Club.
हजुर।
And when I was a child and many of the members जो नन मेम्बर्स पनि जो जिमखाना जानुहुन्छ, उहाँलाई थाहा भएको कुरा हो कि यो लेगेसीमा काहीँ न काहीँ चाहिँ एउटा दाग आएको थियो है सर, प्रिभियसली, अब यो पोलिटिक्सहरू पसेर नै सो फाइनली। तर तपाईँहरूले विगतको 2-3 वर्षमा जब यो नयाँ बोर्डले एउटा चार्ज लिएको छ, सी चेन्ज, एउटा रिमार्केबल चेन्ज, जो चाहिँ अब जिमखानाको जुन चाहिँ गरिमा छ, त्यो चाहिँ गरिमा चाहिँ यस्तो हुनुपर्ने भनेर तपाईँहरूले फर्काएर लिएर आउनु भएको छ सर।
हजुर।
त्यस्तो ठाउँमा अन्त फेरि यो एउटा ट्याग पनि छ कि सर, जिमखाना जहाँ पनि अब ब्रिटिसहरूले जहाँ जहाँ उनीहरूको क्यान्टनमेन्ट थियो ब्रिटिस राजको बेलामा, उनीहरूले आफ्नो मनोरञ्जनको लागि, आफ्नो टाइम पास टाइमको लागि उनीहरूले जिमखाना क्लब्सहरू खोलेको, आफ्नो फ्यामिलिज गेट टुगेदरहरू गर्नुको लागि भनेर। सो त्यो एउटा इलाइटिस्ट त्यो कनोटेसन जिमखाना क्लबसँग अहिलेसम्म पनि त्यो ट्याग छँदैछ, यो चाहिँ हुने खानेहरूको खालि हो भन्ने। So in your tenure as a board member, executive member of Darjeeling Gymkhana Club, do we see Darjeeling Gymkhana Club opening up to the masses, sir, where we are now participating in capacity building, in sports infrastructure building? Like हामीले फुटबल त खेलाउन सक्दैन, तर एउटा लन टेनिस प्लेयर, एउटा स्क्वास प्लेयर, एउटा ब्याडमिन्टन नेसनल च्याम्पियन्स हामीले निकाल्न सकौँ सर, जेनरल मासेसबाट, not just the मेम्बर्सको छोराछोरी या त्यताकै स्टाफहरूकै मेम्बर्सहरू, स्टाफहरूकै छोराछोरीबाट खालि होइन, तर ओपन दार्जिलिङकै पब्लिकको लागि सर।
राहुल, यस, I think म 20 वर्ष जति भयो होला जिमखानाको मेम्बर भएको है।
हजुर।
अनि डेस्टिनेसन र त्योभन्दा कुरालाई कर्म कुरा ल्याउँदाखेरि चाहिँ के भयो भने 3 वर्षमा जिमखाना कस्तो थियो र 3 वर्ष पछाडि जिमखाना के भयो, यसमा चाहिँ एक दुईवटा कुरा सेयर गर्छु। यसमा चाहिँ मान्छे चाहिँ डिसिप्लिन हुनुपर्छ, भेस्टेड इन्ट्रेस्ट हुनु हुँदैन है।
हजुर। हजुर। हजुर।
अनि you must have love for club. यही तिनवटा कुरालाई चाहिँ मैले कमिटीको मेम्बर दाजुभाइहरूलाई अब सेयर गर्थेँ।
हजुर।
First I was the vice chairman.
हजुर।
अनि भाइस चेयरम्यान 2 वर्षमा भाइस चेयरम्यान गर्दाखेरि के चाहिँ ल्याउनु पर्ने रहेछ, पहिला चाहिँ discipline
हजुर।
from the member side also, from the D group side also, and from every individual discipline चाहिँ ल्याउनु।
हजुर।
डिसिप्लिन आउनु थाल्यो भने at once people will start changing. अन्त यसरी यही कुरामा तपाईँले भने हामीले कोभिड टाइममा with the help of Superintendent of Police, त्यति बेला सन्तोष साहब हुनुहुन्थ्यो, हामीले अन्डर 12को फुटबल पनि खेलायो।
हजुर। हजुर। डाली।
डालीमा Under 12को खेलायो।
Yes, sir.
अनि साथैमा त्यहाँदेखिको हाम्रो यङ सटलर्सले उनीहरूले they requested me that should we open a badminton for the local people.
हजुर।
I said yes, we must, because we have talent, we have to help them.
हजुर।
ठिकै छ, नो डाउट हाम्रो Gymkhana Club, it is only for members, but certain things we have to open for the citizen Darjeeling.
हजुर।
अनि यसै अब टेनिस पनि हामी ओपन गर्दैछ बिस्तारै।
हजुर।
अन्त अब फ्यु स्कुलहरूलाई हामी गएर we will help your children to play tennis. अनि this October, in the history of Darjeeling, एउटा इन्टर स्कुल टेनिस टुर्नामेन्ट हामी ट्राई गर्दैछौँ।
हजुर। ओके। हजुर।
अनि यसरी नै गर्नु सक्यो भने हाम्रो नानीहरू खेल्दै जान्छ।
हजुर।
अनि हरेक स्कुलबाट म I will go, I have already started going to rest of the schools. Please give me 10 children. We will from every school, Trunbull, St.
हजुर। हजुर।
Robert's, St. Michael's. And at the same time, the other pipeline I have is with the United Friends Club, girls football,
हजुर।
under 15 girls football चाहिँ एउटा हामी सुरु गरौँ भनेर चाहिँ that is on my mind.
okay.
So अहिले स्कुलहरू छुट्टी छ अन्त, तर हाम्रो first thing what is ground पाउनु, फुटबलको लागि ग्राउन्ड नै अब it is become a big issue.
हजुर। हजुर।
So जे छ हाम्रो, नो डाउट हाम्रो लेबुङ छ यताउति, तर म यताउति हेर्दैछु, इन्फ्रास्ट्रक्चरले मलाई हामीलाई रोक्नु सक्दैन।
हजुर।
छैन भनेर हात मुख बन्द गरेर बस्नु भएन नि। We have to think and we have to think very constructively.
हजुर।
अन्त लेडिज फुटबल, I ladies होइन, गर्ल्स फुटबल चाहिँ we want to start.
हजुर।
अनि यसरी नै जिमखानाले कसरी मद्दत गर्नु सक्छ, अन्त हाम्रो युनाइटेड फ्रेन्ड्स क्लबको केटाहरूले कसरी गर्नु सक्छ, it is all contribution to the society.
हजुर।
And if you can give society the sports, मैले एक दुईवटा सेयर पनि गरेको छु हाम्रो पोलिटिसियनहरूसँग। There are so many things they can do. एकैचोटि वर्ल्ड कप जित्नु सक्दैन, तर वर्ल्ड कप जित्नु लागि ग्रास रुट लेभलबाटै हामीले डिसिप्लिन गर्दै ल्याउनुपर्छ।
हजुर। हजुर।
अनि यसरी नै राहुल, सोच्दै डे बाई डे बिहान उठ्ने बित्तिकै what can I give to Darjeeling, what can I give in the terms of sports भनेर चाहिँ I always wake up like that and that is it.
हजुर। हजुर। हजुर।
And साथै आफै पनि खेल्यो and Rahul plays good tennis.
हजुर।
And if you अघि मैले यसो हेर्दाखेरि देब्रे हात र दाहिने हात हेरेको, दाहिने हात त बलियो छ एकदम छ।
हजुर।
And yes, is one of a good player and दार्जिलिङबाट एउटा स्टेट लेभलको टेनिस प्लेयर निकाल्नु सक्यो भने
हजुर। हजुर। हजुर।
that is a big achievement for Darjeeling and we would be happy at the same time.
हजुर। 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 So दार्जिलिङलाई यस्तो अन्तर्मनबाटै माया गर्ने, आफ्नो निस्वार्थ भावले सेवा गर्ने मान्छेहरू त एकदम बिरलै छ हाम्रो समाजमा र तीमध्येमा तपाईँ पनि एकजना हुनुहुन्छ जसले एकदम विदाउट एनी फेम रेकग्नेसन, तपाईँलाई केही चाहिएन, तपाईँलाई we see you giving your full out to whatever you do, स्कुलमा होस् या क्लबमा होस् या कुनै पनि अर्गनाइजेसनमा होस्।
Thank you.
So you are an inspiration or motivation for us. So अन्तमा जाँदा जाँदै तपाईँको मुहालीबाट हामी जति पनि हाम्रो श्रोता वृन्दहरू हुनुहुन्छ, यङ्स्टर्स स्पेसली, जो चाहिँ अहिलेसम्म पनि सायद त्यति मोटिभेटेड भएको छैन, इन्सपायर्ड भएको छैन to take up sports as a career, so message to such youngsters from you.
Never give up. Try, try, and again. And you will succeed. And you always challenge one person in life, and that is yourself.
Awesome.
You should. So you will reach your pinnacle. So you have to work hard, try, try, and never give up. त्यति भन्दै मेरो यो सानो मेसेज हाम्रो दार्जिलिङको सबै नानीहरू, I mean even एल्डर्सहरूलाई पनि एक्सर्साइज गर्नुहोस्, खुसी बस्नुहोस् है, लोभ नगर्नुहोस् या मिठो मिठो खानुहोस् सक्छ भने होइन। And at the end of the day लानु केही छैन।
हजुर। एकदम।
You have nothing to take. त्यति भन्दै Rahul, thank you for having me.
हजुर। हुन्छ। धेरै धन्यवाद सर।
नमस्ते।
हाम्रो सम्पूर्ण मुकबन कामसुरु ट्रस्टको परिवारबाट तपाईँलाई हाम्रो यो संस्करणमा आइदिनु भएकोमा, तपाईँको बहुमूल्य समय दिनुभएकोमा धेरै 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 धन्यवाद sir. Thank you so much.
Thank you for having me, and Mukban कामसुरुको सबै कमिटी एन्ड वर्किङ पिपलहरूलाई, if there's anything I can do, please feel free to call. And even local people who need any guidance in sports and game, please feel free. मलाई फोन गर्नुहोस् या बाटो दार्जिलिङ सानो छ, 10 पल्ट ठोकिन्छ होइन, त्यति बेला हेलो यस्तो यस्तो भनेर जानेको जति म सिकाइदिन्छु है, नजानेको खोजेर भए पनि सायद सिकाइदिन्छु होला।
हजुर।
Thank you very much. Thank you, Rahul.
हजुर, thank you, thank you, thank you sir.
Thank you very much for having me. It's a wonderful day I spent today. Thank you.
Thank you sir.
Okay.
र यहाँ हुनुहुन्थ्यो श्री पेमा टासी, जसले दार्जिलिङ पहाडको विभिन्न स्कुलहरूमा खेलकुदको विधालाई फेरि फर्काइ ल्याउने प्रयास गरिरहनु भएको छ र उहाँ जस्तै व्यक्तिलाई हाम्रो अफिसमा हामीले निम्ताउँदा आफूले आफूलाई हामी गर्वित ठानिरहेका छौँ। आउँदो संस्करणहरूमा तपाईँ कसलाई हेर्न चाहनुहुन्छ, तपाईँले हाम्रो तल कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँ हेर्नुहुँदैछ फेनिक्स अन the wall. त्यति बेलासम्मको लागि तपाईँले हामीलाई लाइक, सब्सक्राइब र सेयर गरिराखिदिनुहोस् होला। धन्यवाद।